नमस्कार, यहाँहरू सम्पूर्णलाई मेरो च्यानलमा स्वागत छ। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले एक सेयर गरिदिनु होला, भिडियो मनपर्छ भने लाइक कमेन्ट पनि गरिदिनु होला। टोकियोबाट 82-83 किलोमिटरको डिस्टेन्स पार गरेर आज म यो इबाराकीमा रहेको बुद्धको मन्दिरमा आइपुगेको छु। यो बुद्धको मन्दिर परिसरमा जे जस्तो देख्छु यहाँहरू सम्पूर्णलाई म खिचेर देखाउने प्रयास गर्नेछु। यता मेरो पछाडि देखिरहनु भएको छ यहाँ विभिन्न पसलहरू, खानेकुराको पसलहरू छ है। अब म केही बेरमा नै यो बुद्धको मन्दिर जानको लागि टिकट काटेर बुद्धको मन्दिरभित्र प्रवेश गर्नेछु र यहाँ भएको सम्पूर्ण चिजहरू म देखाउने कोसिस गर्नेछु हजुरहरूलाई। त्यतिन्जेल यहाँ भित्र छिर्नको लागि चाहिँ टिकट रेटहरू यसरी राखिएको रहेछ। नआउने पर्यटकहरू थुप्रो आवत जावत गरिरहनु भएको छ। यो बुद्धको मन्दिर प्रवेश गर्नु अगाडि चाहिँ हामी यसरी लाइन बसेर टिकटको लागि बस्नुपर्ने हुन्छ। यहाँबाट लाइन बस्दै बस्दै गएर यता साइडमा चाहिँ टिकट काउन्टर छ, यहाँ गएर हामी टिकट लिएर यहाँबाट प्रवेश गरेर यता यो बुद्ध देखिरहनु भएको छ त्यो ठाउँमा हामी पुग्नेछौँ। एकैछिनको लागि यो बुद्धको माथि यो टुप्पामै पुग्न सकिन्छ। हामी यो चढ्न र भित्र छिर्नको लागि चाहिँ यो टिकट लिइसकेको छु। अब अगाडि बढौँ है त। यस बुद्धको मन्दिर परिसरभित्र हामी प्रवेश गरिसकेका छौँ। यता पछाडिपट्टि चाहिँ नि बुद्धको टाउको
बुद्धको शिर भाग राखिएको छ र यो शिर भाग
चाहिँ नि पुरै ठुलो स्ट्याचु छ। अब यहाँ सम्पूर्ण विवरणहरू यो लेखेर राखिएको छ है त। बुद्धको मन्दिर प्रवेश गर्नु अगाडि चाहिँ आफू शुद्ध भएर हात धोएर भित्र छिर्न पर्ने भएको हुनाले चाहिँ यो मेरो पछाडि जुन देखिरहनु भएको छ हात धुनलाई चाहिँ यस्तो टाइपको पानीको धारा यसरी बनाएर राखेको छ। यहाँ चाहिँ सम्पूर्णहरू भक्तजनहरू पर्यटकहरू आएर चाहिँ यहाँ शुद्ध भएर यो प्रवेशद्वारबाट चाहिँ भित्र छिर्ने गरिन्छ र केही छिनमा म पनि भित्र परिसरभित्र छिरेर म तपाईँलाई देखाउनेछु है त। हामी प्रवेशद्वारबाट भित्र छिरिसकेपछि यहाँ पछाडि जुन देखिरहनु भएको छ यहाँ ठुलो घन्टी छ। त्यो घन्टीलाई चाहिँ यसरी हातको सहायताले त्यसलाई त्यो काठ छ त्यो काठले चाहिँ नि त्यहाँ ठोकेर बजाइन्छ र यतापट्टि जुन छ त्यो साइडमा चाहिँ नि धुप बालेर राख्ने ठाउँ छ। किन्नको लागि चाहिँ यहाँ 100 येन राखिदिएर यो 100 येनमा यो एउटा धुप लिन पाइन्छ। त्यो म चाहिँ यहाँ यो 100 येन राखिदिएर यो 100 येन राखेर एउटा धुप लिन मिल्ने छ यहाँ। यो पैसा मैले यहाँ राखिदिन्छु 100 रुपियाँ र यो धुप लिएर यहाँ सल्काएर राख्ने ठाउँ छ। यहाँ चाहिँ हामीले यहाँ आगो बालिरहेको छ, यसमा चाहिँ यो गरेर यहाँ सल्काउन मिल्छ है त। धुप यसरी धुप यसरी सल्काएर बालेर बलेछ धुप। अब यसलाई चाहिँ हामी यहाँ लगेर राख्छौँ। यसरी हामीले राख्छौँ। यहाँ यो गार्डनमा चाहिँ माछा पनि देख्न सकिन्छ है। हेर्नुहोस् अगाडि अगाडि खानेकुरा दिएको भएर चाहिँ यसरी माछाहरू
खानु लागेको होला यहाँ यता होइन।
छिरेर आइसकेपछि यहाँ चाहिँ यस्तो स्ट्यान्डिङ पोजिसन भनेर यहाँ राखिएको रहेछ है, स्ट्यान्डिङ पोजिसन। अनि त्यसपछि यहाँबाट अगाडि यो देख्न सक्छौँ यहाँ लेखेको। आजको यस भिडियोमा मैले जे जति कैद गरेको थिएँ सम्पूर्ण भिडियोहरू हजुरहरूमाझ पस्केको छु। भिडियो कस्तो लाग्यो लाइक सेयर कमेन्ट चाहिँ गरिदिनु होला।